जरुरी छ। म एमसिसीको विरुद्धमा किन यत्रो धेरै बोल्छु भन्दाखेरि भोलिको दिनमा एसपीपी गरिसकेपछि यहाँ पनि सैनिक अखडा आउँछ। सैनिक अखडा आइसकेपछि अस्ति जेनजीकै आन्दोलनमा पनि देखियो टिओबी होइन, तिब्बतलाई सेपरेट गर्ने भन्ने कुराहरू। अनि यहाँ टेकेर चिनलाई यदि आक्रमण हुन्छ भने चिनले चाहिँ हान्दैन त। यहाँ एउटा मुस्लिम कन्ट्रीले एउटा अर्को मुस्लिम कन्ट्रीलाई त हानिराखेको छ। किन हानिराखेको छ भन्दा त्यहाँभित्र चाहिँ छ नि त तिनीहरूको बेस भन्ने चाहिँ, अनि त्यहीँ मात्रै खस्छ त बम। त्यस्तो खालको तपाईँको मैले के भने अघि भन्दाखेरि भगवान बुद्धको भूमि हो यो। हामी यत्रो सानो छौँ, हामी त्यो थेक्न सक्दैनौँ। यहाँ मिसाइलको कुरा, फाइटरको कुरा, ए आगजनी भएको कुरा थेक्न सक्छौँ है? 50 तले बिल्डिङ, 100 तले बिल्डिङ एक सेकेन्डमा ध्वस्त भएको देखिएको छ छैन? हाम्रो त्यत्रो त्यत्रो ठुलो छ, हामी बङ्कर खन्न थाल्नुपर्ने हो अब नेपालीले। त्यसतर्फ मुलुकलाई लानु हुँदैन, म त्यो भन्न चाहन्छु। हामी साना छौँ, ठुल्ठुला हात्ती जत्रा तपाईँको राष्ट्रहरूको बिचमा हामी साना एउटा चाहिँ खरायो जत्रो कमिला जत्रो छौँ। तर कमिला भए पनि हाम्रो ज्यान त हामीलाई प्यारो छ कि छैन? हाम्रो भूगोल हामीलाई प्यारो छ कि छैन? हाम्रो देश हामीलाई प्यारो छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई रणभूमि बनाउनु हुँदैन भन्ने तर्क हो मेरो। तर यो विषयमा कोही पनि अरू बोल्दैन। पुराना दलहरूले जबरजस्ती गरेर तपाईँको पास गरे होइन, अब अहिले नयाँ आएको छ होइन, त्यो नयाँलाई दिएर तपाईँको गराइराखेको छ। तपाईँहरूलाई थाहा छँदैछ होइन, के भन्ने, सबै कुरा थाहा छँदैछ। तर हर्क साम्पाङ र हर्क साम्पाङको श्रम संस्कृति सधैँभरि यो चन्द्र सूर्य झन्डाको संरक्षणको लागि उभिन्छ, तपाईँ हाम्रो एकताको लागि उभिन्छ। मैले भन्ने गरेको छु, पृथ्वी रहुन्जेलसम्म हाम्रो देश रहनै पर्छ है। देशसँग एकदम धेरै शत्रुवत सम्बन्ध राख्छौँ भन्ने होइन, मिल्ने हो है, मिल्ने हो, तर हाम्रो घर कब्जा गर्ने गरी कोहीसँग मिल्ने होइन है। हामी सानो झुपडीमा बस्छौँ हो, अरूको तपाईँको गगनचुम्बी महलहरूमा बस्छन्, तर हाम्रो।